नमस्कार, राइज एन्ड साइडको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। शान्ति सुरक्षा र जघन्य अपराधको अनुसन्धान गर्न खटिने प्रहरीका लागि पछिल्ला दिनहरूमा सामाजिक सञ्जालको दुरुपयोग टाउको दुखाइको विषय बनेको छ। फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालबाट हुने आपराधिक गतिविधिका उजुरी बढ्न थालेपछि महानगरीय अपराध महाशाखाले साइबर अपराध विरुद्धको अनुसन्धानलाई प्राथमिकतामा राखेको छ। महाशाखामा सामाजिक सञ्जालबाट ठगिएको भन्दै पछिल्लो 11 महिनामा मात्र 1053वटा उजुरी पनि दर्ता भएका छन्। त्यसमध्ये उजुरी दिने 407 जना महिला रहेका छन्। सबैभन्दा बढी फेसबुकमा नक्कली आइडी बनाउने र ठग्नेहरूबाट धेरै पीडित भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। यस्ता आपराधिक गतिविधिलाई रोक्न प्रहरीले कस्तो संयन्त्र अपनाइरहेको छ? यस्ता ठगी र आपराधिक घटनाबाट जोगिन स्वयं व्यक्तिले कसरी सावधानी अपनाउने, यही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ महानगरीय अपराध महाशाखा काठमाडौँका प्रमुख एसएसपी दिनेश अमात्य। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सबैभन्दा सुरुमा यो साइबर क्राइम कसरी बढेको छ, यसलाई रोक्न के गर्नुपर्छ, कस्तो प्रकृतिको अपराध बढी छ भन्ने कुरा त म सिलसिलेवार रूपमा गर्ने नै छु।
हजुर,
त्योभन्दा पहिला यो साइबर क्राइम, साइबर अपराध भनेको के, कसरी बुझ्ने यसलाई थोरै यहाँबाट जाउँ न।
साइबर क्राइम विद्युतीय अपराध भनेको विद्युतीय माध्यमको दुरुपयोग गरेर गरिने अपराध नै साइबर क्राइम हो। र यो साइबर क्राइम सम्बन्धी डिल गर्नको लागि हामीले विद्युतीय कारोबार ऐन 2063 भन्ने ऐन आएको छ। र यो साइबर क्राइम अन्तर्गत हामीले चाहिँ सामाजिक सञ्जाल नेटवर्कहरूको मिसयुज गर्ने, त्यसपछि आएर चाहिँ इमेलहरू ह्याकिङ गर्ने, ब्याङ्कको डेबिट क्रेडिट कार्डहरूको चाहिँ अनाधिकृत प्रयोग गरेर चाहिँ ठगी गर्ने, त्यसदेखि आएर चाहिँ फिसिङ गर्ने, कुनै पनि वित्तीय सङ्घ संस्था ब्याङ्कहरूको जस्तै चाहिँ डाटा अपडेटहरू गरेर चाहिँ त्यही किसिमको साइट हो भनेर चाहिँ त्यो किसिमले झुक्क्याएर चाहिँ एकाउन्ट होल्डरहरूको चाहिँ पासपोर्ट एकाउन्ट नम्बरहरू लिने र त्यसबाट चाहिँ ठगी गर्ने, योदेखि लगायत चाहिँ अन्य चाहिँ विद्युतीय कारोबारमा चाहिँ व्यक्तिगत लालछनाहरू लिएर दोष घृणा फैलाउने जस्ता किसिमका क्रियाकलापहरू साइबर क्राइम अन्तर्गत पर्दछ।
अनि यो चाहिँ पछिल्लो पटक बढ्दै गयो होइन, त्यसकारण तपाईँले प्राथमिकतामा राख्नुभयो। अब समाचारहरू आउने अनि यस्तो घटनाहरू घटे भन्ने कुरा त पहिलादेखि पनि सुनिएको छ, तर पछिल्लो पटक यसको फ्लो बढ्दै हो, यसको मात्रा बढ्दै हो, ठगिने क्रम र ठग्ने क्रम।
समाज जहिले पनि समय सापेक्ष हुन्छ। अहिले विश्वमा नै आइटीको दबदबा छ, आइटीको प्रयोग अत्याधिक छ।
हो,
अहिले विश्वमा हामीले करोडौँ अरबौँ रुपियाँ बोकेर हिँड्नु पर्दैन, एउटा कार्ड बोकेर हिँड्यो भने पुगिन्छ।
पक्कै पनि
आज विश्वमा हामी पहिला चाहिँ महिनौ लगाएर संवादहरू गर्थ्यौँ भनेदेखि अहिले फ्र्याक्सन अफ सेकेन्डमा विश्वको जुनसुकै कुनामा बसेको ठाउँमा पनि नेपालबाट हामीले संवाद गर्न सक्छौँ।
हो।
यो समय सापेक्ष छ। समाजमा जति यसको चाहिँ आइटीहरूको विकास, प्रविधिहरूको विकास हुँदैछ, त्यसको प्रयोग पनि त्यति नै मात्रामा बढ्दै गएको छ। र यो जति यसको प्रयोग बढ्छ यसको दुरुपयोग पनि त्यति नै हुँदै जान्छ र यो चाहिँ समाजमा अपराधको फ्रिक्वेन्सी पनि बढ्दै जान्छ। र पछिल्लो समयमा पनि सामाजिक सञ्जाल र यो विद्युतीय मिडियाहरूको प्रयोग नेपालमा पनि ह्वात्तै बढेको छ। र यो बढ्नुको साथै यस्ता किसिमको साइबर क्राइमहरूले पनि केही चाहिँ फ्लो बढेको हामीहरूलाई महसुस भएको छ र बढेको छ।
ओके, अब जाउँ यसका उदाहरणहरूतिर, जसले तपाईँले बताएका उदाहरणहरूबाट अरू जो सर्वसाधारण हुनुहुन्छ, जो सचेतना अपनाउन खोजिरहनु भएको छ, जागरुक हुनुहुन्छ, उहाँहरूलाई पनि सजिलो होस्, यस्तो भयो भने चाहिँ गर्न हुँदो रहेछ है भनेर।
वास्तविकता यही हो।
कस्तो कस्तो प्रकृतिका अपराध भएका छन्, कस्ता तपाईँहरूसँग उजुरी आएका छन्?
हामीसँग यो सामाजिक जुन सञ्जालको प्रयोग गरेर हुने उजुरीहरूमा अहिले हाम्रा चाहिँ उच्च पदस्थ चाहिँ पोर्टफोलियोमा बसेका चाहिँ संवैधानिक अङ्गका प्रमुखहरूदेखि लिएर राजनैतिक नेताहरूदेखि लिएर यस्तोलाई चाहिँ अस्वाभाविक किसिमका अतिरञ्जित कुराहरू चाहिँ पत्र पत्रिकामा कमेन्ट गर्ने, त्यो किसिमको साइटहरूको चाहिँ अपलोड गरेर चाहिँ त्यो किसिमको राख्ने, त्यो किसिमको प्रयोगहरू गरिरहेको छ भने अर्कोतिर चाहिँ एउटा सामाजिक सद्भाव चाहिँ एउटा समुदायहरू बिचको अन्तर सम्बन्ध रहेकोलाई खलल पुर्याउने हिसाबले त्यो चाहिँ अतिरञ्जित कुराहरूलाई पनि चाहिँ सामाजिक सञ्जालमा प्रश्रय दिएर गइराखेको छ भनेदेखि कतिपय चाहिँ व्यक्तिगत रूपले मानहानि हुने गरेर उसलाई चाहिँ आघात पुर्याउने हिसाबले अर्काको सोसल साइटहरूमा चाहिँ पहुँच बनाएर त्यहाँ अनेक किसिमको प्रोनोहरू अपलोड गरिदिने, अश्लील कुराहरू चाहिँ राखिदिने र कतिपय व्यक्तिहरूको चाहिँ फेक आइडीहरू नै क्रिएट गरेर त्यो किसिमको क्रियाकलाप गरेर चाहिँ व्यक्तिको मान प्रतिष्ठा इज्जतमा चाहिँ धावा बोल्ने किसिमका कुराहरू चाहिँ पर्याप्त मात्रामा भइरहेको छ। यसदेखि बाहेक चाहिँ हामी कहाँ अझ यो किसिमको सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ विभिन्न किसिमका अझ विशेष गरेर चाहिँ अलिकति इलिटरेट, अलिकति अशिक्षित वर्गका, अलिक कति चाहिँ आर्थिक विपन्नता भएका महिलाहरूको पहिचान गरेर तिनीहरूलाई चाहिँ ठगीमा अपराधमा इन्भल्भ गराएर ठगी गर्ने प्रक्रियाहरू पनि बढेको छ।
अब एउटा कुरा चाहिँ अलिक अप्ठ्यारो र सल्ट्याउन पनि गाह्रो, बुझ्न पनि गाह्रो, जो इलिटरेट प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले भर्खर भर्खर यसमा साक्षरता हासिल गर्नुभएको छ सिकाउनको लागि, उहाँहरूलाई ठग्ने दर पनि बढेको हो। अहिले चाहिँ पैसा असुल गर्ने अनि ज्यान मार्नेसम्मका धम्की अथवा ज्यानै मारेका उदाहरणहरू पनि देखिए नि, होइन?
होइन, म्याक्सिमम यो किसिमको सामाजिक सञ्जालहरूको प्रयोगबाट यस्ता किसिमको ठगी गर्ने अत्याधिक मात्रामा बढी भइरहेको छ। र हामीले चाहिँ जस्तो चाहिँ कसैको चाहिँ ज्यान मार्ने कुराहरू पनि यो सामाजिक सञ्जालको कारणले पनि भइरहेको हामीले केसहरूबाट, इन्भेस्टिगेसनहरूबाट देखेका छौँ भनेदेखि कुनै महिलाहरूको अस्मिता लुटिने कामहरू पनि यो सामाजिक सञ्जालको कारणले पनि भइरहेको छ। र उहाँहरूले पोस्ट गर्नुभएको, उहाँहरूले स्ट्याटसमा राख्नुभएको कारणले मैले चाहिँ लोनली फिलिङ गरेँ, म स्याड फिलिङ गरेँ भनेपछि त्यस्ता किसिमको यो सामाजिक सञ्जाललाई जसले युज गर्छन्, यहाँ नराम्रा प्रवृत्तिका अपराध प्रवृत्तिका मान्छेहरूले पनि युज गरिराखेका हुन्छन्। उनले तुरुन्तै यो एक्लै छ, यो उसको प्यारेन्ट्सहरू छैन अथवा यसलाई रेख्दै गर्ने मान्छेहरू कोही छैन, यहाँनिर पहुँच बनाउन सकिन्छ भने तुरन्त च्याटिङ सुरु गर्छ। च्याटिङबाट चाहिँ प्रलोभन देखाएर यस्ता किसिमको घटनाहरू भएका पनि अनुसन्धानबाट देखिएको छ।
भनेपछि त्यो सामाजिक सञ्जालमा राखिने स्ट्याटस होस्, गरिने कमेन्ट होस्, त्यसमा पनि ध्यान दिनु पर्यो, होइन त?
ध्यान दिनु पर्यो, ध्यान दिनु पर्यो।
आफ्नो त्यो भित्रको अवस्था जे हो त्यो बताउनु चाहिँ भएन सकभर, अथवा म यो ठाउँबाट अर्को ठाउँमा जाँदैछु भनेर यात्राको विवरण गर्न किन पर्यो र, होइन र?
बिल्कुल बिल्कुल जाँदैछु, आवश्यकै भएन। त्यसले कहाँनिर इफेक्ट गर्छ, इम्प्याक्ट गर्छ। जस्तो एउटा फ्यामिली पुरै केही दिनको लागि चाहिँ म काठमाडौँ छोडेर बाहिर जाँदैछु भनेर चाहिँ उसले स्ट्याटसमा लेख्छ र ऊ गएको 2 घन्टा 3 घन्टामा उसको घर डकैती हुन्छ, चोरी हुन्छ, महत्त्वपूर्ण बहुमूल्य गहनाहरू चोरी भएको छ, पैसाहरू चोरी भएको छ। त्यस कारण यो स्ट्याटस पनि के अपलोड गर्ने के नगर्ने यसलाई पनि अलिकति चाहिँ धैर्यतापूर्वक विश्लेषण गरेर बुद्धि पुर्याएर मात्रै स्ट्याटसहरू अपलोड गर्नुपर्ने देखिन्छ। किनभने यसभित्र राम्रा मान्छेहरू पनि छन् र यो युजकर्ताहरू अपराध प्रवृत्तिका मान्छेहरू पनि छन् र त्यसले मौका खोजिराखेको छ र यी साइटहरू उनले पनि वाच गरिराखेको छ, जहाँनिर कमजोर पाउँछ उसले हिट गर्छ।
है। अब यो अपराध अनुसन्धानमा त तपाईँहरू विज्ञ हुनुहुन्छ, मान्छेको अनुहार हेरेर पनि साइकोलोजी पत्ता लगाउन सकिन्छ भन्ने मान्यता पनि राख्नुहुन्छ। एउटा हुन्छ नि मान्छेको एटिच्युड हेरेर पनि यो मान्छेको धारणा के हो, यो मान्छेले गर्न खोजेको अथवा यसको मनमा के लागिरहेछ भन्नेसम्म पनि बुझ्न सकिन्छ भन्ने छ। त्यसै गरेर सामाजिक सञ्जालमा प्रयोग गरिएका शब्द वाक्यहरू वा स्ट्याटसहरूबाट पनि मान्छेको साइकोलोजी बुझ्न सकिन्छ कि सकिँदैन?
सकिन्छ। उसले त्यहाँ गरेका जसरी अपराधीहरूले अपराध गर्न एउटा मौकाको तलास रहन्छ र उसले त्यो जुन स्ट्याटस अपलोड गरेको छ त्यसबाट उसले मौकाको पहिचान गर्छ भनेदेखि त्यहाँ अपलोड गरिएका कुराहरूबाट पनि उसको मनोवृत्ति के छ, अपराध प्रवृत्तिको मान्छे हो कि होइन, यो कस्तो किसिमको चाहिँ क्यारेक्टर हो, यो कस्तो किसिमको उसमा छ भन्ने कुराहरू हामीले पनि त्यसको चाहिँ अध्ययन विश्लेषण गर्न सक्छौँ र एउटा निर्कलमा पुग्न सक्छौँ। हामी पनि त्यस्ता कुराहरू हामीले पनि वाच गरिराखेका हुन्छौँ।
यो भनेको एउटा कुनै सामान्य मान्छे या आफूले वाच गर्न पर्ने मान्छेको 1 महिना 15 दिनसम्मको उसको गतिविधि, उसले लेखेका कुराहरू, उसले पोस्ट गरेका फोटाहरू हेऱ्यो भने पनि केही थाहा पाउन सकिन्छ उसको साइकोलोजी कस्तो छ भनेर।
होइन, थाहा पाउन सक्छ। हामीसँग थुप्रै उदाहरणहरू छन्। एउटा चाहिँ अहिले हालसालै पनि एउटा झापाको कसैले चाहिँ अब बाँच्नुभन्दा मर्नु निको भन्ने स्ट्याटस लेख्नुभएको थियो। त्यो भएपछि हामीले त्यसको चाहिँ इन्भेस्टिगेसन गऱ्यौँ। गरेपछि कहाँ भएर त्यसलाई हामीले सम्बन्धित प्रहरी युनिटलाई त्यो कुराहरू गरायौँ र उसकोबाट उसको ज्यान जानबाट हामीले जोगाउन पनि सफल भएका यस्ता उदाहरणहरू पनि छन् हामीसँग। त्यो कुराहरू पनि हामीले वाच गर्छौँ। र यो सामाजिक सञ्जालमा उसले प्रयोगकर्ताले प्रयोग गरेका बोली, त्यो किसिमको कमेन्ट, त्यो किसिमको फोटो, जुन किसिमको कुराहरूको चाहिँ गतिविधिहरू, एक्टिभिटीहरूले उसले सामाजिक सञ्जालमा बढाइराखेको छ, त्यसले उसको पर्सनालिटीलाई चाहिँ पनि प्रस्तुत गर्छ।
अब यसरी क्राइम बढिरहेको अवस्थामा तपाईँहरूसँग चाहिँ उजुरी कति आएका छन् त? अब यसरी भनिदिनुहोस्, उजुरी कति धेरै परेका छन् अनि उजुरी चाहिँ कुन कुन पक्षमा बढी परेको छ, कुन ठगीमा बढी परेको छ?
सबभन्दा पहिला त उजुरी चाहिँ हामी कहाँ आउने उजुरीहरू इज्जत प्रतिष्ठासँग गाँसिएका, कसैको फेक साइट खोलिदिएर त्यहाँ अश्लील किसिमका कुराहरू चाहिँ अपलोड गरिदिएका कुराहरू म्याक्सिमम मात्रामा चाहिँ त्यस्ता युजकर्ताहरूको चाहिँ फेसबुक एकाउन्ट ह्याक गरेर अन्य कुरा राखिदिएका कुराहरू आउँछन् र पासवर्ड पनि चेन्ज गरिदिएका अवस्थाहरू आउँछन् र यसलाई हामीले डिएक्टिभेट गर्दैछौँ। यो झन्डै हामीले यो अहिलेसम्म चाहिँ हामीले त्यसलाई त्यो डिएक्टिभेट गरेको कुरा पनि हामीले 1000-1200 डिएक्टिभेट गरिदिइसक्यौँ होला एकाउन्ट, नकल एकाउन्टहरू।
ए नक्कली आइडीहरू, नक्कली अकाउन्ट।
र त्यसदेखि बाहेक चाहिँ सामूहिक सञ्जालको प्रयोगबाट राम्रो चाहिँ ज्वेलरीहरू पठाइदिन्छु भनेर विदेशीहरूले चाहिँ च्याटिङ गरेर ज्वेलरीको फोटोहरू नै मेसेन्जरमा पठाइदिएर त्यसपछि तिमीलाई चाहिँ $1 लाख बराबरको लटरी परेको छ, म त्यो पठाइदिन्छु भनेर त्यसपछि आएर चाहिँ कसैले चाहिँ अझ चाहिँ बिहेको प्रस्तावहरू राखेर समेत पनि हाम्रा चाहिँ धेरै सामाजिक सञ्जालकर्ता नेपालका व्यक्तिहरू चाहिँ यसरी ठगिन पुगेको युजरी हामीसँग प्रशस्तै छ। र यसै क्रममा चाहिँ यसरी ठगिने एउटा समूहलाई चाहिँ हामी 3-4वटा समूह छ, एउटा समूहलाई हामीले आइडेन्टिफाई गरेर चाहिँ उसले लिएर जाँदा उसलाई पूर्वपक्षमा राखेको अवस्था पनि छ, जसले चाहिँ 3-4 करोड रुपियाँसम्म चाहिँ आफ्नो एकाउन्टमा जम्मा गर्न सफल भएको अवस्थामा ठगेर
ए ठगेर, अरूलाई ठगेर।
जम्मा गर्न सफल भएको अवस्थामा हामीले पक्राउ गरेर चाहिँ सामान्य अदालतबाट पूर्वपक्षमा राखिएको अवस्था पनि छ।
त्यो मान्छे चाहिँ नेपाली कि विदेशी?
नेपाली पनि छन्, नेपाली ठगेका छन्।
नेपालीले त्यसरी ठगेका छन्।
अब यो क्रममा के गर्छ भने ज्वेलरीहरूको राम्रो राम्रो ज्वेलरीहरूको चाहिँ उसले फोटोहरू पठाइदिन्छ, तिमीलाई डलर यति डलरको चिट्ठा पर्यो भनेर भनिदिन्छ, तिम्रो बर्थडे गिफ्ट मैले यो पठाइदिन्छु लिऊ भन्छ। र लास्टमा आएर के दिल्ली कस्टममा अड्क्यो, यसलाई क्लियरेन्स गर्न चाहिँ केही पैसा आवश्यकता भयो, त्यो पैसा तिमीले पठाइदियो भनेर चाहिँ एउटा 28 लाख बराबर मूल्यको सामान प्राप्त गर्नको लागि कसैले 21 लाख बढी खर्च गरेको पनि हाम्रो रेकर्डमा देखिएको छ। हाम्रो अनुसन्धान हामीले कुराहरू ल्याएका छौँ भनेदेखि कुनै युवतीले एउटा विदेशी नागरिक हुँ भनेर प्रेम जालमा फसेर डकुमेन्टेसन गर्ने, डकुमेन्टेसनको लागि आवश्यक चाहिँ शुल्कहरूको आवश्यकता पर्यो भनेर 50 लाख रुपियाँ समेत पनि हामीले बुझाएको अनुसन्धानबाट देखिएको छ। यसरी ठगिएको अवस्थाहरू छ।
ओहो, त्यो ज्यादै विकराल भयो। अनि यसरी ठगिनेमा चाहिँ पुरुष र महिलाको सङ्ख्या चाहिँ कस्तो छ? बराबरी छ कि महिला बढी ठगिनु भएको छ?
यसरी ठगिनेमा धेरै जसो चाहिँ महिला छ, झन्डै 80% चाहिँ महिलाहरू ठगिएका छन्, पुरुषहरू केही कम ठगिएका छन्। सायद महिलाहरूमा अलिकति ह्युमेनिटी बढी हुने भएको हुनाले पनि होला, अलिकति चाँडै नै उनीहरू चाहिँ अलिकति दया भएको होला। कोही म चाहिँ यसरी ठगिएँ, म लुटिएँ, म यो ठाउँमा रहेँ भन्दा पनि पैसा पठाइदिइराखेको अवस्था छ। म चाहिँ ब्याङ्कको गएको, मेरो चाहिँ खर्च भएन, म बिचली भएँ भनेर ट्विटरमा लेखेर राखिदिए हुन्छ, त्यसपछि हो हो नहो भनेर उसको एकाउन्टमा पैसा जम्मा गरिदिनेहरू पनि छ। तर प्रायः जसो 80% एबभ चाहिँ महिलाहरू यसरी ठगिएको अवस्था छ।
महिला ठगिनु भएको छ।
हजुर,
र सर अर्को कुरा पनि तपाईँहरूलाई पक्कै पनि थाहा छ, यो जति पनि ठगिएका केस छन्, मानहानि भएको छ, अपमानित भएको छ सामाजिक सञ्जालहरूबाट, उहाँहरू सबै तपाईँहरू समक्ष आउनु भएको छैन। त्यहाँ गयो भने झन् फेरि अर्को बदनामी हुने हो कि भन्ने डर पनि केहीमा अझै पनि छ। अब यसलाई त तपाईँहरूसँगको एक्सेस बढाउनका लागि त तपाईँहरूले केही गर्नुपर्ने नै होला, अझै हामीसँग आउनुहोस्, हामी यसलाई सर्ट आउट गर्छौँ भनेर। अनि तपाईँहरूसँग आएका उजुरीहरू मध्येको छिटोफानो चाहिँ सबैको गर्नुभएको छ कि उहाँहरूलाई पनि फेरि अड्काएर राखिदिनु भएको छ, भोलि आउनुहोस् पर्सि आउनुहोस्, या अरू त्यस्तो झमेलाहरू छ, पुलिसकोमा गएर पनि हामीले छिटो न्याय पाएनौँ भन्ने गुनासो पनि छ?
होइन, हामी कहाँ यो किसिमको उजुरी लिएर आउनेहरूको हामीले तुरुन्तै रेस्पोन्स गरेका छौँ र कतिपय कुराहरू अनुसन्धानको प्रोसेसमा रहन्छ, केही समय लाग्छ। तर जहाँसम्म सोसियल साइटहरूलाई डिएक्टिभेट गर्ने कुरो चाहिँ विदिन हामी मिनट्स हामीले डिएक्टिभेट गरिदिन्छौँ, जसको चाहिँ मानप्रतिष्ठा इज्जतमा चाहिँ त्यस्तो किसिमको अश्लील कुराहरू राखेर चाहिँ टुरिस्ट गरिरहेछ, डिएक्टिभेट गरिदिन्छौँ।
त्यो त एउटा डिएक्टिभेट गर्ने कुरा भयो, त्यो छिटो गर्ने कुरा भयो, तर दण्ड र सजाय अझ गम्भीर कुरा हो नि त, होइन त?
त्यो चाहिँ चाँडो हो।
जसले दुःख दिन्छ त्यसले त सजाय पाउनु पर्यो भन्ने त पीडितको चाहना हुन्छ नि त, कति छिटो सजाय पाएको छ?
एक्ज्याक्टली होइन, हामीले चाहिँ भनौँ न यो वर्ष मात्रै हेर्ने हो भने पनि झन्डै चाहिँ यसका अभियुक्तहरू चाहिँ 55-60 जनाहरूले यसले सजाय पाइसकेका छन् हैन। र कतिलाई जरिवानाहरू भएको छ, धरौटी माग गरिएका छन्।
कतिसम्म धरौटी माग भएर जरिवाना भएको छ?
धरौटी चाहिँ यसको ग्राभिटी हेरेर 10,000देखि 1.5 लाखसम्म धरौटी माग गरिएको अवस्था छ अहिलेको तत्काललाई चाहिँ। र यसको ग्राभिटी हेरेर पूर्वपक्षमै गएको अवस्था पनि छ, त्यो किसिमको छ।
अब यो सँगसँगै तपाईँले भन्नुभएको छ मानहानि, इज्जतका बेइज्जती गर्ने कुराहरूको चाहिँ रेसियो अझ बढेको छ भनेर। त्यो देख्छौँ नि सर, हामी सामाजिक सञ्जालहरूमा हाम्रा नेताहरू, हाम्रा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जसलाई हामी मान्छौँ, जो हाई प्रोफाइलमा हुनुहुन्छ, उहाँहरूका बारेमा अनेक फोटाहरू बनाएर, अनेक भिडियोहरू बनाएर अति असह्य, हेर्नेलाई त असह्य छ, उहाँहरूलाई कति पीडा भयो होला। यो त अहिले पनि छ्यापछ्याप्ती छ नि, तपाईँहरू किन रोक्न सकिरहनु भएको छैन? कि त्यो एक्सेस तपाईँहरूसँग पुग्दैन त्यसलाई रोक्न?
होइन, बिल्कुल होइन, बिल्कुल यो उजुरी गर्न पर्दैन।
कि उजुरी नै गर्नुपर्ने तपाईँहरूलाई?
हामी आफैले पनि यस्ता कुराहरू चाहिँ हामीले हेरिराखेको हुन्छ सोसल साइटहरूमा। यस्तो किसिमको क्रियाकलापमा संलग्न रहेका सामाजिक सञ्जाल युजकर्ताहरूलाई अहिले हामीले पनि पक्राउ गरेर अहिले पनि अनुसन्धानकै क्रममा रहेका छन्। र यो सामाजिक सञ्जालको यो विद्युतीय कारोबार जुन किसिमको छ, अपराधको छ, यो अपराध चाहिँ के छ भनेदेखि स्वदेश तथा विदेशमा जहाँ बसेर गरे पनि स्वदेशमा गरे सर रहन्छ। र यसमा अलिकति हाम्रा चाहिँ सामाजिक सञ्जाल युजकर्ताहरू चाहिँ विदेशमा भएका व्यक्तिहरूबाट यो किसिमको चाहिँ अतिरञ्जित गर्ने, त्यस्ता किसिमको लान्छना लगाउने किसिमका पोस्टहरू गर्ने चाहिँ विदेशमा भएका नेपालीहरूबाट, दाजुभाइहरूबाट भएका छन्, अन्जान भएको। तर उहाँहरूलाई यो पनि अवगत हुन जरुरी छ कि यो विदेशमा बसेर गऱ्यो भने उहाँहरूले यसबाट उन्मुक्ति पाउनुहुन्न, यहाँ आएको दिन उहाँहरू कानुनी कारवाहीमा पर्नुहुन्छ।
के तपाईँले निगरानी गरिरहनु भएको छ?
गरिराखेको छ, हामीले गरिराखेको, जुनसुकै ब्लकमा बसेर हजुर
यदि दुबई, कतारमा अथवा साउदीमा बसेर नेपालको राजनीति, नेपालका राजनीतिक नेताहरूका बारेमा गरिएका त्यस्ता टिप्पणी, त्यस्ता फोटोहरूको सेयर, भिडियोहरूको सेयरको निगरानी तपाईँहरू गरिरहनु भएको पक्का हो?
टिप्पणी सेयर, भिडियो सेयर हामीले गरिराखेको, पक्का गरिराखेका छौँ हामीले।
ओके।
उहाँहरू चाहिँ विदेशमा छौँ, हामीहरू यसको सजायबाट उन्मुक्ति पाउँछौँ भन्ने सोचिराख्नु भएको छैन। उहाँहरूले उन्मुक्ति पाउनुहुन्न। यहाँ नेपाल आएपछि उसको कानुनको दायरामा आउनुहुन्छ र उसलाई कानुनले निर्दिष्ट गरेको बमोजिम उहाँहरूलाई कारवाही हुन्छ।
अब सर, तपाईँहरू जसरी यसमा लाग्नु भएको छ, यो त सारा संसार विकसित देशहरू त यसलाई सबैभन्दा टाउको दुखाइ बनाएर चाहिँ काम गरिरहेछन्। सयौँ हजारौँ अकाउन्टहरू ह्याक गर्ने, सरकारी आइडीहरू ह्याक गर्ने, अकाउन्टहरू ह्याक गर्ने ठुलो प्रब्लम, ठुलो टाउको दुखाइको विषय बनेको छ। तपाईँहरूले पनि यसलाई सेन्स गर्नुभएको छ, हाम्रो राज्यले पनि सेन्स गरेको छ। तर तपाईँहरूसँग जति क्वालिफाइड जनशक्ति हुनुपर्ने हो नि, त्यो चाहिँ छ कि छैन फेरि?
हामीसँग चाहिँ यो किसिमको अपराधलाई सम्बोधन गर्नका लागि हामीसँग क्वालिफाइड चाहिँ जनशक्ति हामीसँग छ। तर यहाँले भन्नुभएको जस्तै अहिले चाहिँ आधुनिक युग भयो, यसको प्रयोगकर्ताहरू चाहिँ भत्तै बढे, गाउँ गाउँमा मोबाइलहरू पुग्यो, एप्सहरू पुग्यो। त्यसकारण चाहिँ आज नपढेका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले पनि यो एप्सहरू चलाउने, फेसबुक चलाउने, ट्विटर चलाउने किसिमको कुराहरूमा चाहिँ गर्नु पर्यो।
हो
त्यो किसिमको सबै नेपाल अधिराज्यलाई कभर गर्न सक्ने गरेको हामीसँग जनशक्ति अभाव नै छ। र एउटा अर्को के छ भनेदेखि आज यो सरकारवाला पक्षहरूलाई पनि मैले यहाँ के अनुरोध गर्न चाहन्छु भनेदेखि यो विद्युतीय कारोबार ऐनको चाहिँ मुद्दा हेर्ने अधिकारी काठमाडौँ जिल्ला अदालत मात्रै छ र 75 जिल्लाबाट हामीले यो काठमाडौँ जिल्लामा एक किसिमको मुद्दा यहाँ ल्याइ पुर्याउनु पर्नेछ भयो भने पनि काठमाडौँ ल्याउनु पर्छ।
हो, दार्चुलामा साइबर क्राइम भयो भने त्यसको मुद्दा हेर्न चाहिँ काठमाडौँ जिल्ला अदालतमा आउने हो। त्यो कहिले छिनोफानो हुने हो, आउन कति समय लाग्ने हो, त्यो पीडितले कति पीडा भोग्ने हो है।
त्यसकारण एटलिस्ट अब 75 जिल्लामा यो किसिमको चाहिँ मुद्दा हेर्ने अधिकारीहरूलाई चाहिँ सरकारवालाहरूले व्यवस्थापन गरिदिनु भयो भनेदेखि अझ यसबाट चाहिँ भएका भिक्टिमहरू छन्, जुन पीडितहरू छन्, त्यसले छिटो तथा सरल तरिकाले चाहिँ न्याय पाउने सम्भावना रहन्छ र सम्भावना हुन्छ।
अहिलेको हकमा चाहिँ त्यही भएर मैले अघि प्रश्न गरेको ढिलो नै छ होइन।
ढिलो नै छ त काठमाडौँभित्र फास्ट ट्र्याक गर्छ,
तपाईँले काठमाडौँभित्रबाट परेको उजुरीको त फास्ट ट्र्याकबाट सुनवाई गर्नुहोला अथवा केही न्याय दिनुहोला, तर बाहिरबाट परेको स्थिति त्यस्तो भयो।
अलिकति बिगारेर छ। त्यसकारण हामीले बाहिरसम्म हजुर
होइन सर, अब मेरो समय सकिन थाल्यो, मैले हजुरलाई फास्ट फास्ट केही जिज्ञासाहरू राख्छु।
हजुर
काठमाडौँभित्र चाहिँ उजुरी गर्न तपाईँहरूसँग जान सकिने भयो होइन, यहाँ उपत्यकाभित्रको एक्सेस त त्यति गाह्रो भएन, तर बाहिरी जिल्लाहरूमा जब यसरी ठकिन्छ, पीडित भइन्छ, उहाँहरूले उजुरी गर्न त्यही जिल्लामै गर्न पाउनुहुन्छ कि यो पनि काठमाडौँको एक्सेस हो फेरि?
हजुर होइन, उहाँहरू सम्बन्धित जिल्लामै गर्न पाउनुहुन्छ र अलिकति हामीले कोअपरेट हामीले पनि गर्छौँ, त्यसपछि सिआइबीले पनि गर्छ र उहाँहरूको केसलाई हामीले थप अनुसन्धान गरेर काठमाडौँ जिल्लामा हामीले यसलाई चाहिँ इन्भेस्टिगेसन गरेर चाहिँ एउटा टुङ्गोमा पुर्याउन हामीले मद्दत गर्छौँ।
उजुरी त रोकथाम पनि गर्न सक्नुहुन्छ।
ओके सर, समय सकिन लाग्यो। अन्त्यमा तपाईँहरूलाई राज्यको तर्फबाट, हुन त तपाईँहरू पनि एउटा राज्यको अङ्ग हो, तर तपाईँहरूलाई सम्पूर्ण सरकारी स्तरबाट चाहिँ यो क्षेत्रमा कतिको सहयोग भएको छ? उहाँहरू त्यति सचेत हुनुहुन्छ? तपाईँहरू जति कि पुलिसले गरिरहेछ ठिकै छ भन्ने छ, उहाँहरू पनि साँच्चीकै सिरियस हुनुहुन्छ?
होइन, अब यो
टेक्नोलोजीहरू थप्ने कुराहरू हुन्छ, तपाईँहरूसँग भएको फरेन्सिक ल्याबहरू, त्यसै गरेर राज्यको तर्फबाट पनि तपाईँहरूलाई त्यो खालको सुविधा उपलब्ध गराउने काम भएको छ कि छैन?
होइन, अहिले जुन समयमा हामी छौँ, जुन किसिमले हामीले यो कुरालाई सम्बोधन गर्न सकिराखेका छौँ, हेरिराखेका छौँ, समय निरन्तर अगाडि जान्छ। तर अगाडिको वर्षहरूलाई हेरेर यो किसिमको टेक्नोलोजीहरूको विकास, त्यो किसिमको प्रशिक्षण, त्यो किसिमको चाहिँ ल्याबहरू निर्माण गर्न जरुरी छ। राज्यले बिस्तारै चाहिँ यो किसिमको चाहिँ ल्याबहरूको स्थापना गरेर चाहिँ यसलाई अझ सहज र सरलीकरण रूपमा चाहिँ अनुसन्धानलाई सहज बनाउन सकिन्छ जस्तो मलाई लाग्छ र राज्यले पनि यसमा ध्यान पुर्याइराखेको नै छ जस्तो मलाई लाग्छ। र राज्यले अब विगतका दिनहरूमा यस्ता पुरातन किसिमका अपराध, परम्परागत अपराधदेखि लिएर अहिलेको जल्दो बल्दो यो वर्ल्डकै चाहिँ यो IT अपराधको विषयलाई विशेष सम्बोधन गर्ने नै छ भन्ने मैले विश्वास लिएको छु।
हस् सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद र तपाईँको यो सक्रियता अझै बढोस् र पीडित न्याय पाउन्, पीडकहरू त्राइमाम बनुन्।
म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो संवादले केही व्यक्तिहरू ठगिनबाट र त्यस्तो अपहरण हुनबाट जोगिन मात्रै, केही मात्रै जोगिन पायो भने पनि यसको आजको संवादको सार्थकता हुन्छ भन्ने मैले विश्वास लिएको छु। यहाँलाई धेरै धन्यवाद।
हस्, thank you sir. हुनुहुन्थ्यो महानगरीय अपराध महाशाखा काठमाडौँका प्रमुख एसएसपी दिनेश अमात्य। विशेष गरेर नेपालमा पनि बढ्दो साइबर अपराध नियन्त्रण गर्न के गर्नुपर्छ, कस्ता खाले साइबर सम्बन्धी अपराधहरू भइरहेका छन् भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।